प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कैलाली कञ्चनपुरमा खानेपानीका 163 योजना अलपत्र, 3 वर्षमा सक्नुपर्ने योजना 11 वर्षमा पनि उस्तै। सप्तरीमा एउटै गाउँपालिकाको बेरुजु झन्डै 7 करोड भएजतिको विकास खर्च अपारदर्शी। संस्कृत विश्वविद्यालयको 1600 बिघामध्ये 1300 बिघा जग्गा स्थानीयले हडपे, करको भार भने विश्वविद्यालयमाथि। र बागलुङमा स्थानीय सरकारको निर्देशन विद्यालयले टेरेनन्, नगरपालिकाको निर्देशन विपरीत बिहानी कक्षा सञ्चालन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक धनकुटाका 63 वर्षीय पूर्व प्रशासकको लोभलाग्दो सक्रियताको प्रसङ्ग हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। मुलुकमा स्थानीय तहको रूपमै आफ्नै स्थानीय सरकार आएपछि गाउँठाउँको विकास हुन्छ भन्नेमा नागरिक आशावादी थिए, तर सप्तरीमा ठ्याक्कै विपरीत भएको छ। सप्तरीको तिरहुत गाउँपालिकामा बेरुजुको चाङ देखिएको छ।
महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 मा सप्तरीको तिरहुत गाउँपालिकामा विकासका लागि आएको 6 करोड 71 लाख 98 हजार भन्दा बढी रकम बेरुजु देखायो। योजना अनुसारको विकासका काम नगरी निकासा दिने काम भएपछि तिरहुत गाउँपालिकामा बेरुजुको चाङ देखिएको हो। किसानलाई सिँचाइ सुविधा दिन दुई आर्थिक वर्षमा 1 करोड 30 लाखको डिप बोरिङ खरिद भए पनि जडान हुन नसक्नु, 20 लाखको लागतमा कुन सडकमा माटो ग्राभल गरेको भनी यकिन हुन नसक्नु, 11 लाखको डिमनमा विद्युत विस्तार कार्यको लेखाजोखा नभएको, 18 लाखको हुइम पाइप खरिदको बिल भरपाई नमिलेको, 22 लाखको सोलर बत्ती खरिद गरे पनि जडान नभएको र जडानको रकम भुक्तानी गरिसकेको जस्ता अनियमितता महालेखाले सप्तरीको तिरहुत गाउँपालिकामा औल्याएको हो। स्थानीयले दुई चारवटा डिप बोरिङ जडान गरे पनि अधिकांश बोरिङ वितरण नगरी थन्काएर राखेको उनीहरूको गुनासो छ।
दुई चारवटा गाउँमा तपाईँको बोर्डिङ गाड्दै थियो। अनि मान्छेहरू कहाँबाट यो बोर्डिङ आएको छ, अनि परदेशबाट बोर्डिङ आएको छ अरे, त्यो मान्छेले बोर्डिङ मात्र तपाईँको दिएको छ, फेरि तपाईँको फोरमको कार्यकर्ताले मात्र दिनुभएको छ।
यति मात्रै नभई तिरहुत गाउँपालिकाका वडा अध्यक्षहरूले पनि डिप बोरिङबारे जानकारी नभएको र गाउँपालिका अध्यक्ष हेमन्त बहटखेर र कार्यकारी अधिकृत रमेश यादव मिलेर कामै नगरेको आरोप लगाएका छन्।
म वडा अध्यक्ष हुँदाहुँदै पनि हामीलाई न लिखित जानकारी छ न मौखिक जानकारी छ। के कुन अवस्थामा गठन भयो उपभोक्ता मलाई थाहा छैन।
लगातार गाउँपालिका कार्यालयमा कार्यकारी अधिकृत रमेश यादवलाई सम्पर्क गर्दा उनी कार्यालयमा नभेटिएको र गाउँपालिका अध्यक्षले भने खरिद गरिएको डिप बोरिङ जडानको खर्च नभएकाले थन्किएको दावी गरेका छन्।
थन्काउने मात्र होइन, जुन अब वार्ड अध्यक्षले हाम्रो नै भनौँ, किनभने हामी चाहिँ निर्णय गर्ने जुन अहिले नयाँ जुन खरिद गरेको छु नि त्यसलाई अब निर्णय नगरिकन हामी एउटा कार्यपालिकाको बैठकमा कुन वार्डलाई कति दिने त्यो निर्णय गरेर हामी चाहिँ बाँड्नेछौँ।
स्थानीय बुद्धिजीवीहरूले भने सूचनाको हकबाट गाउँपालिकाका बासिन्दा वञ्चित रहेकाले गुणस्तरहीन काम भइरहेको बताएका छन्। गोप्य ढङ्गले गाउँपालिकामा उपभोक्ता समिति बनाउने र बजेट अनियमितता गर्ने विषय सार्वजनिक हुने डरले पनि सूचना दिने नगरेको पाइएको छ।
यहाँको जनताहरू सूचनाको हकबाट पूर्ण रूपले वञ्चित छ। योजना तर्जुमा, योजना छनौटमा पनि हामीलाई जानकारी छैन।
तिरहुत गाउँपालिकाको प्रोफाइल निर्माण, गाउँपालिका स्तरीय डिपिआर तथा 20 लाखको फोहोर व्यवस्थापनमा समेत बेरुजु देखिएको छ। तिरहुत गाउँपालिकामा देखिएको बेरुजु अख्तियार प्राप्त निकायबाट छानबिन भने भएको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
यसरी स्थानीय तहहरूमा देखिएको बेरुजुको नियमन कसले गर्ने? कैलाली कञ्चनपुरमा सञ्चालित खानेपानीका 163 योजना अलपत्र परेका छन्। 2064-65बाटै सञ्चालन गरिएका योजना बजेट अभाव देखाउँदै अलपत्र परेपछि त्यहाँका झन्डै 83% नागरिक स्वच्छ खानेपानीको पहुँचबाट वञ्चित भएका छन्।
कैलाली कञ्चनपुरका अधिकांश नागरिक अहिले पनि ह्यान्डपम्पको आर्सेनिकयुक्त पानी पिउन बाध्य छन्। अझ कतिपय खोलाको दूषित पानी पिउँछन्। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये आधाभन्दा बढी जनसङ्ख्या रहेको तराईका 2 जिल्लामा स्वच्छ खानेपानीको समस्या छ।
खानेपानीले कुन धाराको पानी पिउने भनेर त्यो निरीक्षण गर्नै सकेको छैन, गरेकै छैन। अनि त्यो विभिन्न किसिमका रासायनिक पदार्थहरू पानीमा आइराखेका हुन्छन्, त्यही पिउनु पर्ने बाध्यता, अनि त्यसपछि बिरामी हुनुपर्ने।
सरकारले 11 वर्ष अघि खानेपानीका योजना सञ्चालनमा ल्यायो, तर योजना सुरु गरेको सरकार आफैले पर्याप्त बजेट विनियोजन नगर्दा 3 वर्षमा बन्नुपर्ने 163वटा योजनाहरू 11 वर्षसम्म पनि सम्पन्न हुन सकेका छैनन्।
सरकारले चाहिँ थोर थोरै बजेट दिने र योजनाहरूलाई चाहिँ ढिलोसम्म चाहिँ कार्यान्वयन गर्ने कारणले गर्दा पनि यो चाहिँ योजनाहरू ढिलो भएको छ।
निर्माणाधीन योजनाहरूको काम 60% बढी कसैको पनि पुग्न सकेको छैन। कतिपय योजनाको त 5% काम पनि सम्पन्न भएको छैन।
5% को हाराहारी मात्रै भित्रै चाहिँ बजेट विनियोजन भएको हुनाले हामीलाई पुराना क्रमागत आयोजनाहरूलाई सम्पन्न गर्न चाहिँ समस्या भइरहेको छ।
न्यून बजेट विनियोजन गर्दै आएको सरकारले गत वर्षबाट निर्माणाधीन 163वटा योजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। चालु आर्थिक वर्षमा 2.5% बजेट मात्रै ती आयोजनाका लागि छुट्याएको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले आगामी आर्थिक वर्षबाट सबै योजना 5 वर्षमा सम्पन्न गर्ने गरी कार्ययोजना बनिसकेको दावी गरेको छ।
सङ्घ केन्द्र अन्तर्गत सञ्चालित हुन् वा प्रदेशका हुन्, तिनलाई पुरा गर्ने दृष्टिकोणबाट यो वर्ष हामीले पहल सुरु गरिसकेका छौँ र अर्को वर्ष हाम्रो पुरा ध्यान त्यसैमा जान्छ र न्यूनतम अवधि अर्थात् 3 देखि 4 वर्षको 5 वर्षको अवधिभित्र सञ्चालित योजनाहरू सम्पन्न गरी जनताले त्यसको लाभांश उपभोग गर्न सक्ने गरी अगाडि बढ्ने हाम्रो चाहिँ योजना रहेको छ।
सरकारले आफै सुरु गरेका योजनालाई प्रभावकारी रूपमा सञ्चालन गरी सम्पन्न गर्नतर्फ उदासीनता देखाउँदा यहाँका स्थानीयको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। मानव स्वास्थ्य जस्तो गम्भीर विषयमा सरकारले तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
खानेपानी मानव जीवनको अत्यावश्यक चिज हो। बजेट अभाव देखाउँदै कैलाली कञ्चनपुरका 163 खानेपानीका योजना अलपत्र हुनु उद्वेग लाग्दो विषय हो। सरकार आफैले सुरु गरेका योजनालाई सम्पन्न गर्ने तदारुकता देखाउन जरुरी छ। दाङको देउखुरी क्षेत्रमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको जग्गा 18 वर्ष यता स्थानीयले कब्जा गरेर बसेका छन्। स्थानीयले जग्गा कब्जा गरे पनि पोत भने विश्वविद्यालयले नै तिर्दै आएको थियो। गएको आर्थिक वर्ष यता कर समेत उठ्नै छाडेको छ।
2058 सालदेखि जग्गा कब्जा भए पनि विश्वविद्यालय आफैले मालपोत कर तिर्दै आएको थियो। गएको आर्थिक वर्षदेखि स्थानीय तहले कर बढाएका छन्। कर बढेसँगै विश्वविद्यालयले पोत बुझाउन सकेको छैन। 1662 बिघाको करिब 4 लाख रुपियाँ पोत विश्वविद्यालयले दिँदै आएको थियो, तर त्यो रकम बढेर अहिले 1 करोड माथि पुगेको छ।
हाम्रो परिस्थिति हामीले दर्शाइसकेपछि, उहाँहरूलाई देखाइसकेपछि र उहाँहरू कन्भिन्स हुनुभयो र ल ठिक छ, त्यसो भए तपाईँहरू अहिले अब नआत्तिनुहोस्, यसको समाधान हामी गर्छौँ, त्यसपछि मात्रै यसको राजस्व तिर्नुपर्ने गर्नुपर्ने सबै व्यवस्थाहरू हामी मिलाउँछौँ भन्ने कुरा भएको हुनाले अहिले 2 साल हो हामीले बुझाउन सकेका छैनौँ।
विश्वविद्यालयको तुलसीपुर उपमहानगर, लम्बे नगरपालिका, गढवा र राजपुर गाउँपालिकामा खेतीयोग्य जमिन छ। केन्द्रीय कार्यालय बेलचुन्डीमा रहेको 326 बिघा बाहेक सबै जग्गा कब्जा भएको छ। कब्जा गरेका स्थानीयले न आम्दानी नै बुझाएका छन्, न त पोत नै दिन्छन्। कर आउन छोडेपछि स्थानीय तहले विवाद समाधान गर्न लागेको छ।
समस्या समाधान हुन्छ भने मालपोतको कुरा आयो भने लास्टमा दुइटैले नतिर्ने अवस्था आयो भने एउटा विवाद सदाको लागि समाधान हुन्छ भने गाउँपालिकाले त्यो बारेमा सोच बनाउनेछ र समाधानको उपाय खोज्नेछ।
राज्य सत्तामै पहुँच भएकाले जग्गा कब्जा गरेका छन्। जग्गाबाट उब्जनी नआएपछि एकातिर विश्वविद्यालयलाई आर्थिक सङ्कट परेको छ भने अर्कातिर स्थानीय तहले कर बापत पाउने लाखौँ रकम गुमाएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी रोशनमान श्रेष्ठका साथ भुवन पाण्डे, देउखुरी, दाङ।
दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको जग्गा स्थानीयले कब्जा गर्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। बागलुङ नगरपालिकाले सामुदायिक र निजी विद्यालयलाई 1 देखि 12 सम्मको कक्षा दिउँसो सञ्चालन गर्न निर्देशन दिए पनि कार्यान्वयनमा आउन जटिलता देखिएको छ। नगरपालिकाभित्रका एक दर्जन निजी र दुईवटा सामुदायिक विद्यालयले निर्देशन कार्यान्वयन गरिरहेका छैनन्।
3 वर्ष अघि नै शिक्षा विभागले दिएको निर्देशन विद्यालयहरूले अटेरी गरेपछि बागलुङ नगरपालिकाले पटक पटक सचेत गराएको छ। विभागसँगै स्थानीय तहको पत्र समेत विद्यालयहरूले व्यवस्था गरेका छन्। सदरमुकाममै रहेका विद्या मन्दिर र कालिका कन्या मन्दिर, मावि लगायत निजी विद्यालयले बिहानी कक्षा चलाइरहेका छन्। उनीहरूले शिक्षक र भवन अभावको कारण देखाउँदै बिहान सञ्चालन गरेको बताए पनि बिहान र दिउँसो छुट्टा छुट्टै विद्यालयमा पढाउने शिक्षकको कारण कार्यान्वयनमा आउन सकेको छैन। बिहानी कक्षाको फाइदा उठाउँदै शिक्षकहरू दिउँसो अन्त काम गर्न जाने गरेका छन्। विद्या मन्दिर माविमा मात्र 22 जना शिक्षक बिहान पढाएर दिउँसो विभिन्न क्याम्पस र बोर्डिङतिर पढाउँदै आएका छन्।
अहिले चाहिँ सबै विद्यालय दिउँसो लैजाने भन्ने र हामीले सामुदायिक विद्यालयले चाहिँ अलि अटेरी गर्न नसकेको अवस्था र संस्थागत विद्यालयहरूले अटेरी गरिरहेको अवस्था र उहाँहरूले थुप्रै विद्यार्थीहरू कक्षा 11 मा भर्ना गरिसक्नु भएको छ र अलि पहिला पढाइसक्नु भएको छ र हामीले विद्यार्थी अहिले कम आएका छन् भर्ना हुनलाई तुलनात्मक रूपमा किन कम आयो त भन्दा विद्या मन्दिरमा दिउँसो जान्छ रे र बोर्डिङहरूमा संस्थागत विद्यालयहरूमा चाहिँ बिहान चल्छ रे, त्यसकारण हामी बिहान जानुपर्छ भनेर अहिले चाहिँ बिहान धेरै विद्यार्थीहरू भर्ना भइसकेका छन् उतातिर।
नियमावलीमा विद्यालय तहको पढाइ 6 घण्टा हुने उल्लेख भए पनि बिहान 4 घण्टा मात्र पढाइ हुने गर्छ। कतिपयले कक्षा कोठा अभावलाई कारण देखाएको भए पनि भवन पर्याप्त बनिसक्दा पनि ती विद्यालयले बिहानी कक्षा सञ्चालन गरिरहेका छन्। विभिन्न बहानामा यसरी कक्षा सञ्चालन गरिरहेका विद्यालयहरूलाई कारबाहीको तयारी भइरहेको छ।
यसले शिक्षाको गुणस्तरमा अभिवृद्धि पुर्याउँछ। गुरुहरूले पनि पर्याप्त समय चाहिँ विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ र बढीभन्दा बढी विद्यार्थीहरूले गुरुहरूको समय प्राप्त गरिसकेपछि आफ्नो समग्र शैक्षिक गुणस्तरमा वृद्धि हुन्छ भनेर हामीले यो निर्णय लिएका हौँ। कार्यान्वयनकै निम्ति हामीले ताकेता गरिरहेका छौँ। यो कार्यान्वयन भएर अगाडि बढ्छ।
कतिपय विद्यालयले राजनीतिक आडमा समेत विभाग र स्थानीय सरकारको निर्देशन अटेर गरेको पाइन्छ। नियमानुसार कक्षा सञ्चालन नगर्ने विद्यालयहरूलाई कानुनी दायरामा ल्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
नियमअनुसार कक्षा सञ्चालन नगर्ने र अनेक कारण देखाई स्थानीय सरकारको निर्देशनलाई अटेर गर्ने विद्यालयलाई बेलैमा सचेत नगराए आफ्नो प्रवृत्ति सच्याउला भन्न सकिन्न। कामधन्दा, व्यवसाय र जागिरपछि धेरैको निवृत्त जीवन निराश र पट्यार लाग्दो ढङ्गले बितिरहेको हुन्छ। कोही भने व्यावहारिक बोझ बिसाएर निवृत्त समयलाई झन गतिशील र सृजनात्मक बनाइरहेका भेटिन्छन्। यिनै मध्येका एक हुन् धनकुटाका दिल्ली कृष्ण आले। 63 वर्षका आलेले आफूले देखे भोगेका जीवन र जगतका चित्रहरूमा अनेक रङ भरेर सेवानिवृत्त जीवनलाई सृजनशील बनाइरहेका छन्।
प्रशासनिक सेवामा 36 वर्ष बिताएका धनकुटा 7 श्रीवानीका दिल्ली कृष्ण आलेले 5 वर्ष यता कागज, पेन्सिल, कुची र रङ्गसँगको साइनो थप घनिष्ठ बनाएका छन्। 8 वर्षको उमेरदेखि नै चित्र कोर्दै आएका आलेले जागिरपछिका 5 वर्षमा भाव र रङ्गको संयोजनलाई अझ निखार्ने अवसरका रूपमा सदुपयोग गरिरहेका छन्।
हाम्रो यो सुन्दर देशको र ठाउँको सुन्दर ठाउँको पहिचान होस्, विश्वमा जाओस्, यो हाम्रो कला मार्फत प्रचार प्रसार होस् भन्ने चाहिँ लागेर नै यो पनि मैले यस कलामा चाहिँ अहिले ध्यान दिएको।
चित्रकला सम्बन्धी कुनै औपचारिक अध्ययन नगरे पनि उनले अहिलेसम्म एक्रेलिक, ओइल र वाटर कलर विधामा 3000 भन्दा बढी चित्र बनाइसकेका छन्। ऐतिहासिक संस्कार, संस्कृति, प्रकृति, काल्पनिकता र जीवन जगतका अनेक आयाम आलेका चित्रमा नियाल्न सकिन्छ।
धार्मिक, सांस्कृतिक, सामाजिक कुराहरूले चाहिँ समेटेर यो चाहिँ चित्र मार्फत, पेन्टिङ मार्फत चाहिँ जनसमूहमा चाहिँ यो मैले चाहिँ प्रचार प्रसार गर्न चाहेको हो।
चित्रकलालाई नै उत्तरार्ध जीवनको मुख्य पाटो बनाएका उनले समय समयमा एकल प्रदर्शनी समेत गर्दै आएका छन्। आलेले झैँ आफ्नो रुचिका विषय छनौट गरी क्रियाशील रहने हो भने सेवानिवृत्त जीवन अझ रचनात्मक र मनोरञ्जक बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
जीवनको उत्तरार्धमा समय कटाउन पक्कै पनि कठिन हुन्छ नै। दिल्ली कृष्ण आले त एक प्रतिनिधि मात्र हुन्। उनी जस्तै सबै सृजनशील नहुन पनि सक्छन्, तर सबै मानिसको रुचि भने फरक हुन्छ नै। त्यसैले आफ्नो रुचिको विषय छनौट गरेर क्रियाशील बनाऊ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि एनसेल पुँजीगत लाभकरको विषयमा सर्वोच्चको फैसलाबारे संसदीय समितिको अध्ययन लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।